रेखा र दिपाको गोलमा माजियाको ऐतिहासिक उपाधि। नेपाली महिला फुटबलर रेखा पौडेल र दिपा शाहीले माल्दिभ्समा इतिहास रचेका छन्। उनीहरू सम्मिलित माजिया स्पोर्ट एन्ड रिक्रिएसन क्लबले पहिलो पटक एफएम महिला लिगको उपाधि जित्न सफल भएको हो। लिगको फाइनल खेलमा माजियाले ओडी स्पोर्ट क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै च्याम्पियन बन्ने सपना पूरा गरेको हो। खेलको दोस्रो हाफमा रेखा र दिपाले एक एक गोल गर्दै टोलीको जित सुनिश्चित गरेकी हुन्। महत्त्वपूर्ण खेलमा देखाएको उत्कृष्ट प्रदर्शनको कदरस्वरूप रेखा पौडेलले सिजनको best foreign player of the award हात पारिन्। उनको निरन्तर प्रभावशाली खेलले माजियाको उपाधि यात्रालाई मजबुत बनाएको थियो। यो उपाधिसँगै माल्दिभ्सको फुटबल इतिहासमा माजियाले नयाँ अध्याय थपेको छ। त्यस्तै नेपाली महिला फुटबल टोलीको अन्तर्राष्ट्रिय पहिचानलाई पनि थप मजबुत बनाएको छ। यो सँगै रेखा र दिपाको खेल तपाईहरूलाई कस्तो लागिरहेको छ? फाइनलमा उनको प्रदर्शनबारे तपाईहरूको धारणा के छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।